नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसमा सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन सकस, नेकपा यस र लोसपालाई फकाउने प्रयास, मुख्यमन्त्री यादव भने सरकार बचाउने कसरतमा। मधेश प्रदेशको जनकपुरमा आजदेखि श्रमाधान रोजगार मेला सुरु। श्रम क्षेत्रका समस्या समाधान र माग अनुसार श्रम शक्ति उत्पादनमा सहयोग पुग्ने विश्वास। पोखराको लेकसाइड 24 घण्टा खुलेपछि व्यवसायी उत्साहित। दुई खाले कार्यविधि बनाएर व्यवसाय सञ्चालन, व्यवसायसँगै पर्यटकको सुरक्षामा भने चुनौती। र बुटवलमा आधुनिक पशु वधशाला सञ्चालन, स्वस्थ र स्वच्छ मासु उपभोक्ताले पाउनेमा आशा, किसान र व्यवसायीलाई लाभ पुग्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। मधेश प्रदेशमा नयाँ सरकार निर्माणका लागि सत्ता गठबन्धन सक्रिय भएको सम्बन्धी समाचारबाट। सत्तारूढ दलहरूले मधेश प्रदेशमा नयाँ सरकार गठनको लागि सहमति गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी पनि सहमतिमा आएसँगै मधेश प्रदेशमा सत्ता गठबन्धनको नयाँ सरकार बन्ने निश्चित भएको छ। पहिलो चरणमा सरकारको नेतृत्व जनमत पार्टीले गर्ने बुझिएको छ। मधेसमा अहिले जसपा नेपालका सरोज कुमार यादव मुख्यमन्त्री छन्। जसपा नेपाल विभाजन भएको केही दिनमै मधेस सरकारबाट नेकपा माओवादी केन्द्र र नेकपा एमाले बाहिरिएर समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादव अल्पमतमा परेका हुन्। उनले संवैधानिक व्यवस्था अनुसार जेठ 23मा विश्वासको मत लिने तयारी गरेका छन्। तर त्यसअघि नै जनमतको नेतृत्वमा नयाँ सरकार बनाउन सत्ता गठबन्धनका नेताहरू जुटेका छन्। नयाँ सरकार गठनका लागि गठबन्धनमा आबद्ध दलका मधेश प्रदेशका सांसदहरू काठमाडौँ पुगेर दौडधुप गरेका छन्। दुई दिन अगाडि जनमत एमाले र माओवादी बीच जनमतको नेतृत्वमा नयाँ सरकार बनाउने लिखित सहमति भएको थियो। जुन बैठकमा जनमतका अध्यक्ष डाक्टर सीके राउत स्वयं उपस्थित थिए। तीन दलले गरेको लिखित सहमतिमा नेकपा एकीकृत समाजवादी र लोसपा पनि नयाँ सरकारमा सहभागी हुने उल्लेख गरिएको थियो। सत्तारूढ नेकपा यसले मधेसमा नयाँ सरकार बनाउन आनाकानी गरेपछि सो पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका थिए। स्रोतका अनुसार भेटमा अध्यक्ष नेपालले सत्ता गठबन्धनमै रहने र मधेसमा नयाँ सरकार बनाउन सकारात्मक रहेको बुझिएको छ। नेकपा एकीकृत समाजवादी नयाँ सरकार बनाउन सहमतिमा आइसकेपछि लोसपा पनि सकारात्मक देखिएको छ। उता अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादव जसरी पनि आफ्नो नेतृत्वको सरकार बनाउने दाउमा छन्। उनले जेठ 23मा विश्वासको मत लिने बताएका छन्। मुख्यमन्त्री यादवले नेपाली काङ्ग्रेस, लोसपा, नेकपा एकीकृत समाजवादी र साना दलका सांसदहरूसँग निरन्तर संवाद गर्दै आएका छन्। अब जनकपुरमा आजदेखि श्रमाधान रोजगार मेला सुरु भएको समाचार। मधेश प्रदेशको जनकपुरमा श्रमाधान रोजगार मेला सुरु भएको छ। जेठ 19 र 20 गते गरी दुई दिन चल्ने रोजगार मेलाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले उद्घाटन गरेका छन्। मेला उद्घाटन गर्दै मन्त्री अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन मधेश प्रदेशका उद्योगीहरूलाई आग्रह गरेका छन्। मन्त्री अर्यालले मधेसमा रोजगारी क्षेत्रमा व्यापक समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको बताए। मन्त्री अर्यालले सुझाव सङ्कलन गर्न, देशमा रोजगारीका अवसर वृद्धि गर्न र देखिएका समस्या समाधान गर्न श्रमाधान रोजगार मेला सुरु गरेको बताए। मधेश प्रदेशका सबै नागरिकलाई मेला बारे जानकारी गराई सकेसम्म देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न पनि मन्त्री अर्यालले आग्रह गरे। कार्यक्रममा मधेश प्रदेश श्रम तथा यातायात मन्त्री बेची लुङ्गेलीले मेलाले श्रम क्षेत्रका समस्याका समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्। उनले मेलाबाट बढीभन्दा बढी मधेश प्रदेशका युवाले लाभ लिने विश्वास व्यक्त गरिन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले मेलाले श्रम बजारको माग अनुसार श्रम शक्ति उत्पादनमा सहयोग पुग्ने बताए। मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, म्यानपावर व्यवसायी, विभिन्न सामाजिक संस्थाहरू लगायत गरी 35 भन्दा बढी स्थलहरू राखिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पोखराको लेकसाइड 24 घण्टा खुल्लापछि व्यवसाय उत्साहित भएको सम्बन्धी समाचार। पोखराको पर्यटकीय क्षेत्र लेकसाइड लगायत मापदण्ड पूरा भएका मुख्य बजार क्षेत्र 24 घण्टा खुल्ला भएपछि व्यवसायी उत्साहित भएका छन्। पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएसँगै पोखरालाई 24 घण्टा खुल्ला गर्ने निर्णय गरिएको थियो। तर 24 घण्टा खुल्ला हुँदा व्यवसाय तथा पर्यटकहरूमाथि सुरक्षा चुनौती भने बढेको छ।
पोखराको पर्यटकीय क्षेत्र लेकसाइड लगायत मापदण्ड पूरा भएका मुख्य बजार क्षेत्र 24 घण्टा खुल्ला गरिएको छ। पहिलो चरणमा व्यवसायको प्रकार हेरेर लेकसाइड, ड्यामसाइड, हल्लन चोक, पृथ्वी चोक लगायतका क्षेत्र 24 घण्टा खुल्ला गरिएको छ। यस्तो निर्णयले पर्यटन व्यवसायी उत्साहित भएका छन्। जिल्ला सुरक्षा समितिको बैठकले व्यवसाय हेरेर केहीलाई राति 1 बजेसम्म र केहीलाई 24 घण्टा खुल्ला गर्न दिने निर्णय गरेको छ। सोही अनुरूप रात्रिकालीन व्यवसाय सञ्चालन गर्न गृह मन्त्रालयले तोकेका मापदण्ड पूरा गरेका होटल व्यवसाय सञ्चालनमा आएको र अन्य आउने क्रममा रहेको पर्यटन व्यवसायी बताउँछन्। रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने प्रशासनको निर्णयबाट पर्यटन व्यवसायी उत्साहित भएका छन्। पोखरा उज्यालो र खुल्ला रहेको सन्देश जाने र यसले अर्थतन्त्रलाई चलायमान बनाउने व्यवसायीको दाबी छ। तर पोखराबाट अन्तर्राष्ट्रिय उडान नहुँदा 24 घण्टा खुल्ला भनिए पनि बन्द जस्तै भएको व्यवसायीको गुनासो छ।
अब अहिले 24 घण्टाको विषयलाई धेरै एउटा चाहिँ विवादकै विषय बनाउनु भन्दा पनि सरकारले निर्णय गर्यो, आयोजकहरूले खास गरी एउटा महत्त्वपूर्ण अवसरमा राजधानी घोषणा गर्ने महत्त्वपूर्ण अवसरमा यो पनि घोषणा गरियो। तर यसको चाहिँ त्योभन्दा पहिला र पछि तात्विक असर के पर्यो त नि भन्दाखेरि खास ठुलो असर केही पनि देखिएको छैन।
मापदण्ड अनुरूप किराना, खाना, खाजा, पान पसल लगायतलाई राति 1 बजेसम्म खोल्न दिइनेछ भने डान्स बार, दोहोरी, पब, डिस्को लगायत 24 घण्टा खुल्नेछन्। यसका लागि व्यवसायीहरूले ध्वनि प्रदूषण हटाउनु पर्ने, आन्तरिक सुरक्षाको व्यवस्था, सीसी क्यामेरा, स्मोकिङ जोन छुट्याउने लगायतका स्थान व्यवस्था गर्नुपर्नेछ। स्थानीय प्रशासनले तोकेको रात्रिकालीन व्यवसाय सञ्चालनका मापदण्ड पूरा गर्दै चलिरहेका होटल रेस्टुरेन्टहरूलाई परिमार्जितसँगै सञ्चालनमा ल्याउने काम भइरहेको छ। राजधानी घोषणासँगै प्रदेश सरकारले आवश्यकता अनुरूप पूर्वाधार निर्माणतर्फ ध्यान दिनुपर्ने जनप्रतिनिधिको भनाइ छ।
24 घण्टा भनेको 24 घण्टा खुला हुने कुरा भन्दा पनि बन्द छैन भन्ने हो होइन। जस्तै अब व्यवसायीहरूले त आफ्नो आफ्नो आवश्यकता अनुसार त्यसलाई खुला गर्ने कि कति बजे बन्द गर्ने कि उहाँहरूको पनि कुरा जोडिन्छ। तर हामीले के चाहिँ बुझ्नु पर्यो भने पोखरा 24 घण्टा खुला छ, सरकारले घोषणा गरेको छ र यो आवश्यक त्यही अनुसारको चाहिँ अरू व्यवस्थापनको पाटो पनि मिलाउँदै जानुपर्छ।
यता जिल्ला प्रशासन कार्यालय कास्कीले गृह मन्त्रालयले 24 घण्टा खुला राख्नका लागि तोकेका शर्त पूरा गरेर केही होटलहरू खुला रहेको र अन्य खोल्ने क्रममा रहेको जानकारी दिएको छ। स्थानीय सुरक्षा समिति र सरकारवालाको बैठकले पहिलो चरणमा राति 1 बजेसम्म र रातभर खोल्ने गरी दुई खालका कार्यविधि बनेको प्रशासनले बताएको छ। प्रशासनले पर्यटकीय राजधानी 24 घण्टा खुल्ला हुँदा सुरक्षाका हिसाबले कुनै चुनौती नरहेको दाबी गरेको छ।
पर्यटकहरूलाई चाहिँ सुविधा, सेवा र सुविधा प्रदान गर्नको लागि यो गरिएको थियो र यो अहिलेसम्मको अवस्थामा स्वाभाविक रूपमा चाहिँ कार्यान्वयनमा आएको छ र यसको प्रभाव चाहिँ पोखराको पर्यटन क्षेत्रमा सकारात्मक देखिएको छ। सम्पूर्ण व्यवसायीहरू उत्साहित हुनुहुन्छ। यहाँ आउने पर्यटकहरू, आगन्तुकहरू उहाँहरू पनि यो कार्यप्रति चाहिँ उत्साहित हुनुहुन्छ।
देशका मुख्य पर्यटकीय सहर काठमाडौँको ठमेल र पोखरालाई निश्चित मापदण्ड तोकेर गृह मन्त्रालयले 24 घण्टा खुला गर्न अनुमति दिएको छ। रात्रिकालीन व्यवसाय सञ्चालन गर्न तोकेका निश्चित मापदण्ड पालना गर्दै सञ्चालन गर्न सके यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। तर विभिन्न आपराधिक गतिविधि गर्ने समूहका कारण भने सुरक्षा चुनौती बढेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब रूपन्देहीको रोहिणी गाउँपालिकाले छात्राहरूलाई साइकल वितरण गरेको समाचार। रूपन्देहीको रोहिणी गाउँपालिकाले आधारभूत स्तरीय परीक्षा कक्षा 8मा सर्वोत्कृष्ट अङ्क ल्याउने छात्राहरूलाई साइकल वितरण गरिएको छ। गाउँपालिका अन्तर्गत विभिन्न विद्यालयका कक्षा 9मा अध्ययनरत छात्राहरूलाई प्रोत्साहनका लागि साइकल वितरण गरिएको हो। गाउँपालिका अध्यक्षसँग बालिका कार्यक्रम अन्तर्गत साइकल वितरण तथा सम्मान कार्यक्रम गरिएको छ। रोहिणी 3 स्वामीनगर धकधई स्थित रामन नरेश यादव आदर्श नमुना माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा 85 जना छात्रालाई साइकल वितरण गरिएको हो। अति विपन्न तथा जेहेन्दार गरी 85 जनालाई साइकल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। कार्यक्रममा रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले गाउँपालिकाको शैक्षिक गुणस्तर सुधारका लागि लागि परेको बताए। उनले सडक र ठूला भवन मात्र नभएर बनाएर नहुने भन्दै शिक्षा क्षेत्रलाई अगाडि बढाउन सामूहिक रूपमा अघि बढ्नुपर्ने बताए।
रोहिणी गाउँपालिकामा नम्बर हामीले पनि नम्बर गरिरहेको छौँ। शिक्षा क्षेत्रमा कसरी नम्बर सुधार्नेमा विकासको कुराहरू पनि अब खालि एउटा नम्बर रोड बनाएर बिल्डिङ बनाएर मात्रै विकास नम्बर हुँदैन। चारैतिर नम्बर सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनि नम्बर भौतिक पूर्वाधारको क्षेत्रमा, चारै क्षेत्रमा तपाईँको नम्बर काम गर्यो भने नम्बर मात्रै नम्बर विकास हुन्छ।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतको सहभागिता रहेको थियो। सहभागी शिक्षकहरूले अभिभावकहरूले आफ्ना बालबालिकाको निगरानी गर्नुपर्ने बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा बुटवलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएको सम्बन्धी समाचार। रूपन्देहीको बुटवलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएसँगै उपभोक्ताले स्वस्थ र स्वच्छ मासु खान पाउने आशा गरेका छन्। बुटवल 10 धागो कारखाना नजिकै 2 बिघा 3 कट्ठा क्षेत्रफलमा बनेको वधशालामा उपकरणहरू जडान गरी परीक्षण गरे पश्चात औपचारिक रूपमा वधशाला सञ्चालनमा आएको हो।
उपभोक्तालाई स्वस्थ र स्वच्छ मासु खुवाउने उद्देश्यका साथ रूपन्देहीको बुटवलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएको छ। बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले मासु बिक्री कक्षको उद्घाटन गर्दै बुटवल र आसपासका जिल्लाहरूमा समेत सेवा दिन सक्ने गरी वधशाला निर्माण गरिएको बताए। मेयर पाण्डेले बुटवलमा सञ्चालन भएको पशु वधशालामा दैनिक 1000 खसी बोका वध गर्न सक्ने क्षमता भएकाले छिमेकी जिल्लाहरूलाई समेत मासु बिक्री गर्न सकिने बताए। स्वस्थ र स्वच्छ मासु उपभोगका लागि वधशालामा खसी बोकाको स्वास्थ्य परीक्षण गरी आधुनिक विधि मार्फत वध गरी प्याकेजिङ गरी मासु उपलब्ध गराउन मिल्ने व्यवस्था छ। आधुनिक वधशाला निर्माणले किसान र व्यवसायीलाई समेत लाभ पुग्ने मेयर पाण्डेको दावी छ।
र नगरपालिकाले यसको पूर्णता दिएर यसमा गाडीहरू दुईटा गाडी समेत तयारी गरेर यसको पूर्णता दिएर नगरपालिकाले यो सबै अहिलेको जति पनि फाउन्डेसन छ यो सबै नगरपालिकाले तयार गरेर उहाँहरूले यो 5 वर्षका लागि ठेक्का प्रक्रियामा सञ्चालनका लागि दिनुभएको छ। यसमा खसी बोका बाहेक अरूको मिश्रण हुँदैन, नम्बर 1 ग्यारेन्टीको कुरा। नम्बर 2, खसी बोका ल्याइसकेपछि 24 घन्टा यसमा रेस्टमा नराखिकन यसलाई वध गर्न पाइँदैन। त्यो 24 घन्टा रेस्टमा राख्नुभन्दा अगाडि पनि यसलाई पहिला चेक जाँच गरिन्छ।
पशु वधशालाका सञ्चालक उमेश कुमार आचार्यले आधुनिक प्रविधि र उपकरण सहित दक्ष जनशक्तिले सेवा दिने बताए। आचार्यले खाद्य सुरक्षाका सबै मापदण्ड पूरा गरी वधशाला तयार गरिएको बताए। पशु वधशालाले दिने मासु र बजारमा पाइने मासुको मूल्य एउटै हुने सञ्चालकले बताए।
यो बुटवलमा भएको जुन यो आधुनिक वधशाला छ, यो भनेको उपभोक्ताहरूलाई स्वस्थ र गुणस्तरीय मासु खुवाउने र वध एकै ठाउँमा सुरक्षित ठाउँमा पशुहरूको वध गर्ने र वातावरणलाई पनि प्रभाव नपर्ने गरेर यो वधशालाहरूको स्थापना भएको। यसले फोहोरको एकदमै राम्रो व्यवस्थापन गरेको हुन्छ र यहाँ विभिन्न प्रक्रियाहरू पुरा गरेर वध गरिने हुनाले यहाँबाट प्रशोधन भएको मासु चाहिँ स्वस्थ र गुणस्तरीय हुन्छ।
वधशाला सञ्चालन गरे बापत मुक्तिनाथ लाइभस्टकले वार्षिक 58,38,710 रुपैयाँ बुटवल उपमहानगरपालिकालाई बुझाउनेछ। 5 वर्षका लागि गरिएको सम्झौता अनुसार हरेक वर्ष 10% दरले रकम वृद्धि हुनेछ। पशु वधशाला सञ्चालन गर्दा पशु वधशाला र मासु ऐन 2055, पशु स्वास्थ्य तथा सेवा ऐन 2055, फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण संरक्षण ऐन 2076 र उपभोक्ता संरक्षण ऐन 2075 को पालना गर्ने गरी सम्झौता भएको छ। बुटवल नगरभित्र पशु वधशाला बाहेकका अन्य स्थलमा व्यावसायिक रूपमा खसी र बोकाको वध गर्न रोक लगाइने र वध गरेको पाइएमा कारवाही गर्ने उपमहानगरले जनाएको छ। झण्डै 22 करोड लगानीमा निर्माण भएको वधशाला क्षेत्रमा खसी बोकाको चरण, होल्डिङ सेन्टर, पशु स्वास्थ्य जाँच तथा उपचार कक्ष, वधशालामा खटिनेहरूका लागि प्रारम्भिक उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र, हरियाली उद्यान र बगैँचा निर्माण समेत भएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
मधेसमा सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन सकस, नेकपा यस र लोसपालाई फकाउने प्रयास, मुख्यमन्त्री यादव भने सरकार बचाउने कसरतमा। मधेश प्रदेशको जनकपुरमा आजदेखि श्रमादान रोजगार मेला सुरु। श्रम क्षेत्रका समस्या समाधान र माग अनुसार श्रम शक्ति उत्पादनमा सहयोग पुग्ने विश्वास। पोखराको लेकसाइड 24 घण्टा खुलेपछि व्यवसायी उत्साहित। दुई खाले कार्यविधि बनाएर व्यवसाय सञ्चालन, व्यवसायसँगै पर्यटकको सुरक्षामा भने चुनौती। र बुटवलमा आधुनिक पशु बधशाला सञ्चालन, स्वस्थ र स्वच्छ मासु उपभोक्ताले खान पाउने आशा, किसान र व्यवसायीलाई लाभ पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।